धार्मिकताको दास बन्दैछ। ओके, तर यहाँनिर हामीले पढ्नु छ, जे कुरा गर्ने इच्छा गर्छौँ, जुन इच्छाको अधीनमा हामी छौँ, जुन कुराको अधीनतामा हामी ज्यादा बस्छौँ, हामी त्यही कुराको दास बन्छौँ। यहाँ बाइबलले त्यो कुरा गर्छ। त्यस कारण आज तपाईँले मलाई प्रभुले चाहना गर्नुहुन्छ, यो स्लेभरीबाट, यो दासत्वबाट तपाईँले मलाई प्रभुले के गर्न चाहनुहुन्छ? निकाल्न चाहनुहुन्छ। हाम्रो जीवनबाट यो दासत्वको जुन पनि बोझ छ, बोझा जो पनि छ, यो हटाएको प्रभुले के गर्नुहुन्छ? इच्छा गर्नुहुन्छ। त्यस कारण आज तपाईँले मैले बुझ्नुपर्छ, म कुन कुराको दासत्वमा परेको छु, मेरो जीवनमा के कुराको इच्छा पुरा गर्छु, मलाई के कुराले अगुवाई गर्छ, म कुन कुराको अधीनतामा ज्यादा बस्छु। तपाईँले मैले आफूलाई कुरा याद गर्नु, हामी त्यही कुराको दास। यदि यी दिनहरूमा जवानहरू मोबाइलको दास बनेर बसेको छ, उनीहरूलाई मोबाइल हातबाट खोसिदियो भने उनीहरूलाई रिस उठ्नु सुरु गर्छ, भात खाँदैन, घरमा रिस गर्छ, त्यो मोबाइलको दासत्वमा। कतिजना रिसको दासत्वमा पर्छ, केही भन्यो भने झनक्क रिसाएर त्यसलाई केही न केही गर्नु नै यसले के गरिरहेको हुन्छ, कदम चालिरहेको हुन्छ, ऊ रिसको दासमा बसिरहेको, दासत्वमा पर्छ। कतिजना खानेकुराको, उसलाई खानेकुरा दिएन भने, उसलाई जेसुकै दियो भने पनि खानेकुरा चाहिँ दिएन भने बर्बाद बनाइदिइहाल्छ, खानेकुराको दासत्वमा ऊ परेको छ। कतिजना मुख लाग्ने, मुख नचलाइकन नहुने क्या, कतिजना त्यस्तो आदत हुन्छ, मुख चलाउने आदतको दासमा तपाईँ दास भएर तपाईँ बसिरहेको। कतिजना आज्ञाकारी गर्ने, मण्डलीको अधीनतामा नबस्ने, आफ्नै इच्छा पुरा गर्ने, मैले जे भने त्यो हुनैपर्छ भन्ने प्रकारको एउटा एटिट्युड राखेर तपाईँ म जिरहेका हुन्छौँ भने हामी यसकै दासमा बसिरहेका। त्यस कारण कुन कुराको अधीनमा तपाईँ बसेका छौँ, तपाईँ म कुन कुराको अधीनतामा छौँ, के कुराले तपाईँले मलाई अधीन गरेको छ, त्यही कुराको दास तपाईँ। यो दासत्वलाई चाहिँ, यो दासको बोझको दासलाई चाहिँ, दासको बोझलाई चाहिँ तपाईँले मैले परबियर गर्नुपर्ने, निकाल्न पर्ने हुन्छ। हामीले सोच्नुपर्छ, हामीले याद गर्नुपर्छ, म कुन कुराको अधीनमा छु, के कुराले मलाई यहाँनिर के गरिरहेको छ, लिड गरेर लगिरहेको छ। धेरैचोटि हामी झगडा गर्नुको लागि यति साह्रो के हुन्छौँ, एकदम डरलाग्दो हुन्छ। सानो कुरा मात्रै पाउनु पर्दैन, न्यु खोज्नको लागि तपाईँले म तयारी हुन्छु। किन? तपाईँले म त्यसकै दास भएका छौँ। दासले त मान्नु पऱ्यो नि त, होइन? मालिकले जे भन्छ त्यो त मान्नु पऱ्यो। तपाईँको मालिक के बन्दैछ? रिस तपाईँको मालिक बन्दैछ, अशुद्ध खानपिन तपाईँको मालिक बन्दैछ। ए तेरो खाने टाइम भयो, निक्ली बाहिर। अहिले यहाँ कतिजनाको मनमा हुँदै होला, म क्लिक हुँदै होला, ए तेरो खाने टाइम भयो, निक्ली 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 चेप्ने टाइम भयो भन्दै होला। तपाईँले मेरो टाइमिङ यति साह्रो हामीलाई के हुन्छ, क्यालकुलेसनमा हुन्छ, हामीलाई यति साह्रो अधीनतामा ल्याउँछ, यति साह्रो हामीलाई दबाएर राख्छ। हामी दासत्वमा भएर बेसी बसिँदैन। यो बोझले, दासत्वको बोझले तपाईँ अनि म दबिएर बसेका छौँ। यो दासत्वको बोझले तपाईँले मलाई के गरेर राखेको छ, निचोरेर राखेको छ। यस कारणले गर्दा यो दासत्वको बोझलाई चाहिँ, यो बर्डन अफ स्लेभरीलाई चाहिँ हामीले के गर्नुपर्छ, तब गइकन मात्रै तपाईँले मैले परमेश्वरको अहिले बेयर गर्नुपर्ने पाँचवटा बर्डन जो पनि छ, हामी के गर्न सक्छौँ? नत्र भने तपाईँले म यही दासत्वमा परेर नै जीवनको आखिरी घडीसम्म पनि यही दासले तपाईँले मलाई के भन्छ, कतिजना मान्छेले कसरी मरेको अरे भन्दा चाहिँ नि, मर्नु आँटेको थियो अरे कि, मर्नु आँटेको थियो अरे, एकदम गीत गीत उसको साथीलाई, ए यता आइज न, मलाई एक खैनी बनाइदिएन भनेर क्या। अनि के हो, तँ त मर्नु आँटेको छस् त, अन्त तँ जानु आँटेको किन? अनि खैँदैन खैँदैन, छिटो न छिटो न भन्छ अरे। भरे जस्तै खैनी बनाएर सट्टै हाल्दै गरे, पुग्लुकै गएको अरे। हेर्नुहोस्, जब तपाईँले म दास भन्छौँ नि, मृत्युको क्षणमा पनि हेर्नु सक्छ, मर्दा पनि, मर्नु आँट्दा पनि केही न केही चाहिँ गराउँछु नै भन्ने। हामी यो बिच इजरायलको लगाउनु हेर्नुहोस् न, उनीहरू निक्लिनै दिँदैन, निक्लिनै दिँदैन फिरौनले। होइन, छोराहरू राख भन्छ, घरि गाई बस्तुहरू राख भन्छ, घरि कुनै के राख भन्छ, घरि बोझमाथि बोझ, अनि यिनीहरू त जाने रहेछ, काम थप्दे, काम बढाएर उनीहरूलाई काम गर्नु लगाएर। तपाईँले म यस्तै कतै कुनै कुराको दासले तपाईँले मलाई दबाएर त राखेको छ। हाम्रो जीवनको मालिक चाहिँ को छ जसले तपाईँले मलाई लिड गर्दैछ, तपाईँले मलाई गर्नु लाउँदैछ केही कुरा, त्यो चाहिँ तपाईँले मेरो मालिक हो भने हामी चाहिँ त्यसको दास हो। अनि बाइबलले भन्छ, दास चाहिँ कहिले पनि पिताको घरमा के हुन सक्दैन, बस्न सक्दैन।
यो कुरा तपाईँले यो नै किताब 8 अध्यायमा यसको टाइम जान्छ त्यो है। त्यस कारणले यो तेस्रो बर्डन जो भन्छ, बर्डन अफ स्लेभरी, हामीले यो कुरा तपाईँले मैले तपाईँलाई यो कुरा बताएर म चाहिँ उम्किएको छु भन्न चाहेको, तर आज तपाईँले मैले अघि नै भनिहालेँ, एक दिन एक दिन तपाईँ मेरो काँधमा मण्डलीको भार आउँछ। एक दिन एक दिन तपाईँले मेरो शिरमा मण्डलीको भारलाई बोकेर हामीले हिँड्नुपर्ने हुन्छ। र आज तपाईँ जो यति बेला जो कसरत गर्न पर्ने, मेहनत गर्न पर्ने, परिश्रम गर्न पर्ने, दुःख उठाउनु पर्ने एजमा तपाईँले म अरूकैको दासत्वमा पऱ्यो भने भोलिको दिन कसले गर्ने? के आजको स्वतन्त्र हुनु पर्दैन र? के आज हाम्रो काँध यो दासत्वको जुवाबाट निक्लेको हुनु पर्दैन? हाम्रो शिरमा दासत्वले दबाएको अवस्थाबाट हामी स्वतन्त्र हुनु पर्दैन र आज? यस कारणले गर्दा बर्डन बोझलाई याद, cast thy burden upon the परमेश्वर ठाइँ आफ्नो बोझलाई। तपाईँले सक्नुभएको छैन, होइन म त्यही त चाहन्छु नि, म सक्दै सकेको छुइनँ। आज प्रभुले भन्नुहुँदैछ तिम्रो बोझ कसलाई देऊ? उहाँले त सक्छ नि त, होइन? उहाँले त गरिदिनुहुन्छ नि, उहाँले त सक्नुहुन्छ, हामी पो सक्दैनौँ त, उहाँले त सक्नुहुन्छ। यो बोझबाट तपाईँले के गर्नुपर्छ है? अब तेस्रो बर्डन आउनुहोस् त, विलाप गीतको किताब, विलाप गीतको किताब यहाँनिर मसँग आउनुहोस्, 2 अध्याय 14 पदमा पढिदिनुहोस् त।
हेर भविष्यवक्ताहरूले तेरा निम्ति झुटा र मूर्खतापूर्ण कुराहरूको दर्शन देखेका छन्, अनि तिनीहरूले तेरो कैद फर्काउनलाई तेरो अनुहारमा प्रकट गरिदिएका छैनन्, तर तिनीहरूले तेरा निम्ति झुटा भविष्यवाणीहरू र देश निकाला हुने कारणहरूको दर्शन देखेका छन्।
है, त्यो भविष्यवाणीहरूको मुनि मुनि नोटमा बोझ लेखेको छ, हेर्नु त, ग भनेर लेखेको छ, होइन?
भारीहरू।
हँ?
भारीहरू।
भारीहरू लेखेको, बर्डन, अङ्ग्रेजीमा बर्डन नै भन्ने शब्द लेखेको छ, फल्स बर्डन भन्छ है। अर्थात् यसलाई हामीले पढ्न आउँदा यहाँनिर सटल बर्डन भनेर हामी भन्छौँ, धोका दिने क्या है, चतुर्याइ भरेको के हो बोझ। अब यो चतुर्याइ चाहिँ के भइरहेको रहेछ? पाप गरिरहेको छ इजरायलीले, तर वचन चाहिँ कस्तो सुन्नु मन पराउँदैछ? तिमीले पाप गरेको छैन भन्ने वचन सुन्नु मन पराउँदैछ। बुझ्नुहुँदैछ कुरा? गल्ती गरिरहेको छ, तर तिमीहरूले गल्ती गरेको छैन भनेर झुटो बोझलाई बोकेर हिँड्ने चाहेको फल्स बर्डन भनेर भन्छ है, अर्थात् सटल बर्डन भन्छ है, चतुर्याइको के हो बोझा। हामी आज मण्डलीमा यो व्याप्त छ। हामीलाई दोष देखाएको मन पर्दैन, आजकल पाप देखाएको मन पर्दैन, गल्ती देखाएको मन पर्दैन, रिस उठ्छ, त्यो मान्छेलाई हेर्नै मन पराउँदैनौँ, त्यो मान्छेले सेवा गर्दा उनी बाहिर निक्लिनु मन पराउँछौँ। किन भनेर भन्दा उनी चाहिँ तपाईँ मेरो पाप प्रकट गर्दा हुँदी तपाईँ मलाई रिस उठिरहेको छ, किनभने तपाईँले म यही बर्डनको के भइरहेका छौँ, शिकार भएका छौँ, यो डिसेप्सनको शिकार भएका छौँ, यो धोकेदारको शिकार भएका छौँ। तपाईँले मैले गल्ती देखायो भने तपाईँले म त्यसलाई मानिलिन सक्दैनौँ, किनभने यो बोझ तपाईँले मैले ओढिरहेका छौँ। हामीले झुटको बोझले हामीलाई के गरिरहेको छौँ, ओढाइरहेको छौँ। प्रभुको वचनले भन्छ पाप गऱ्यो भने त मर्छस् भनेर भन्छ। यो पापलाई देखाउन पर्छ। तपाईँले मैले यदि हामीले देखाएको पापलाई, हामीले देखाएको गल्तीलाई तपाईँले मैले एक्सेप्ट गर्नु सकेनौँ भने तपाईँले म यो झुटो भारीलाई बोकेर हिँडिरहेका छौँ, जसले तपाईँ मेरो जीवनमा के लिएर आउँछ, बर्बादी लिएर आउँछ। यहाँ मुनि पढ्यो भने कस्तो अवस्थामा उनीहरू गयो भने 16 देखि मुनि हामी पाउँछौँ, तर नहेरी बस्नु टाइम जान्छ। उनीहरूको जीवनमा राम्रो कुरा आइलागेन, किनभने यो कुरालाई उनीहरूले एक्सेप्ट गरेन, उनीहरूले आफ्नो गल्तीलाई एक्सेप्ट गरेन, आफ्नो भुललाई एक्सेप्ट गरेन, आफूले गरेको पापलाई मण्डलीले देखाउँदा हुँदी, प्रभुको वचन आउँदा हुँदी त्यो वचनलाई उनीहरूले एक्सेप्ट गर्न चाहेन, तर रिटेलिएट गर्दैछ, त्यसको विरोधमा बोल्दैछ। आज मण्डलीमा यो प्रशस्त छ। आज भोलिको दिन आज तपाईँले म त्यसरी के गरिरहेका छौँ, आज तपाईँले म यसरी यो कुरालाई बोकेर, यो फल्स बर्डनलाई बोकेर हिँडिरहेका छौँ भने भोलि तपाईँको शिरमा जब पनि मण्डलीको भार आउँछ, तपाईँ भोलिको दिन त्यो मण्डलीलाई के भन्नुहुन्छ? आफैले त त्यो भारी, झुटो भारी बोकिरहेको छ, मण्डलीलाई कस्तो भारी बोकाउँछ, मण्डलीलाई कस्तो भारीको बारेमा कुरा गर्न सक्नुहुन्छ? यसकारण दाजुभाइहरू यो कुरो याद गर्नुपर्छ, तपाईँले मेरो मनमा हुनुपर्छ। परमेश्वरको वचन जब आउँछ तपाईँले मैले हाम्रो पापलाई मानिलिनुपर्छ। प्रभु तपाईँ मसँग बोल्नु भएको हो, प्रभु तपाईँले मेरो पापलाई देखाउनु भएको हो, हो मैले गरेको छु। तपाईँले मैले सफाइ पेस गर्नु हुँदैन। म एकजना बहिनीलाई, त्यो बहिनी साह्रै सफाइ पेस गर्छ कि, त्यो बहिनीलाई मैले एक दिन अस्तिको दिन भनेँ, अस्ति एक दिन भेट्नु भएको, नानी एउटा कुरो याद गर, तिमीमा यो गल्तीको गर्यो या गरेनौ म जान्दिनँ, तिमीले यसलाई क्ल्यारिफाई गर्नु चाहन्छौ, तर बाइबलले क्ल्यारिफिकेसनको इच्छा गर्दैन, बाइबलले चाहिँ कन्फेसनको इच्छा गर्छ। बाइबलले क्ल्यारिफिकेसनको इच्छा गर्दैन। बाइबलमा लेखेको छैन तिम्रो गल्तीको क्ल्यारिफाई गरिदेऊ भन्दैन। बाइबलले गल्तीको के गर भन्छ? कन्फेस गर भन्छ। तर मण्डलीमा यो कुरो याद गर्नुपर्छ, क्ल्यारिफिकेसनको पछि जानु हुँदैन। एकदम यो कुराको होइन होइन मैले यसरी गर्नु पऱ्यो नि, यो हो नि त्यो हो नि, फल्नाले गर्दा नि, ढिस्काले गर्दा नि, गल्ती गरेँ भनेपछि यो मेरो भुल हो भनेपछि एक्सेप्ट गर्नु। यो बोझलाई तपाईँले मैले पन्छाउनु पर्छ। आज सोच्नुहोस् आफैलाई, विचार गर्नुहोस् आफैलाई, तपाईँले कति रिटेलिएट गर्नुभयो, कति तपाईँले त्यो प्रभुको दास वचन दिनेहरूलाई तपाईँले यहाँ औल्याउँदै औल्याउनु भयो, कति तपाईँले इन्कार गर्नुभयो। तपाईँ यो ठुलो बोझले तपाईँ दबिनु भएको छ। आज प्रभुले यो बोझलाई निकालेको चाहना गर्नुहुन्छ, यो बोझलाई हटाएको चाहना गर्नुहुन्छ, तपाईँको दर्शन सफा भएको प्रभुले चाहना गर्नुहुन्छ। कारण यो फल्स बर्डनलाई तपाईँले के गर्नुपर्छ? बुझ्नुपर्छ। कतिचोटि तपाईँले मलाई चम्काउने मान्छेहरू पनि हुन्छ, आज त तँलाई भने नि, याद गरिस्, अस्ति उसको आँखाले देखेको थियो नि त तँलाई, गएर कुरा गर्नु, त्यस्तो मान्छेले पनि आउँछ है। हिजो अस्ति एकजना दाजुसँग बातमा अलिक म हामी सबैसँग हामी यहाँ प्रभुको दाजु उता सेवा गर्नेहरूसँग मन दुखाएको बाटो सेवा गर्दा चाहिँ बाटोमा भेटेर मैले बातमा सम्झाएँ, होइन दाजु कुरा चाहिँ यस्तो है, यस्तो यस्तो भएको हो, तपाईँले मन दुखाउनु भएको तपाईँलाई अप्ठ्यारो हो, किनभने त हामी डर भएको होइन भनेर मैले त्यो दाजुलाई एउटा दाजु तर कुटेर आयो कि के हो भाइ, तपाईँहरूको गल्ती हो, तपाईँले यसो गरेको भन्छ। अब हामीले केही गरेकै छैन, ऊ यहाँ प्रभुको दासहरू हामीसँग होइन, केही गरेकै छैन। एउटा अनाउन्समेन्ट हुनुपर्ने थियो, अनाउन्समेन्ट भएन। बुझ्नुहुँदैछ कुरा? एउटा अनाउन्समेन्ट हुनुपर्ने थियो, त्यो अनाउन्समेन्ट भएन। त्यति त्यो अनाउन्समेन्ट नहुँदा त हामीसँग त ए हो के भयो भयो नि अब भयो त्यो दाजु त्यति बेला फेरि के भयो, यहाँ प्रभुको दास पनि बाहिर जानुभएको, म पनि बाहिरै थिएँ, केबी सर पनि बाहिर जानुभएको, त्यो दिन फेरि त्यहाँनिर आइतबार दिन कोही थिएन, त्यसले गर्दा उहाँलाई सम्झाउने पनि भएन, त्यसले गर्दा अनाउन्समेन्ट भएन, ठुलो कुरा केही पनि आएन। त्यहाँदेखि भरे त्यो दाजुलाई मैले सम्झाएँ, भरे अर्को दिन दाजु आउनुभयो, त्यसरी चम्काएको नि होइन भाइ हुने के एकदम। मैले दाजु बाइबलले चाहिँ नि चम्काउनेलाई त नराम्रो भनेको छ है, के ठुलो कुरा के भयो, केही भएको छैन, खालि अनाउन्समेन्ट नभएको मात्रै। त्यो अनाउन्समेन्ट पनि आज त के वाट्सएप ग्रुप त सट्ट लेखिदिएको भइहाल्यो, तपाईँले त्यसो गर्नु हुँदैन। त्यो दाजुलाई पनि सम्झाएँ, अब हुन त राम्रै साथ त्यस्तो केही छैन, तर मैले किन यो कुरा गर्दैछु हेर्नुहोस्, त्यस्तो मान्छे पनि हुँदो रहेछ हौ, त्यस्तो मान्छे पनि हुँदो रहेछ। उसले बिचरा त्यो दाजुले चम्काउने दाजुले पनि सम्झेर चम्काएको त होइन होला नि, अब त्यो अर्कोले के त्यसलाई चलायो गर्नु लगाएको होला नि त, बिचरा त्यो दाजु पनि निर्दोष नि। याद गर्नु, हामी होसियारी हुनुपर्छ। त्यसकारण यो फल्स बर्डनबाट तपाईँले म बाँच्नुपर्छ। यो डरलाग्दो कुरा हो। अनि आजको मण्डलीमा यो पर्याप्त मात्रामा पाइन्छ। धेरै कुरा यी दाजुभाइहरू कतिजना मण्डलीसँग मन दुखाउनेहरू यहीँ होला। होसियारी हुनुपर्छ। यदि आज तपाईँले त्यसरी नाक बङ्गारी हिँड्नुहुन्छ भने भोलिको दिन तपाईँले के गर्नुहुन्छ? यो फल्स बर्डनको अधीनमा तपाईँ आउनुभयो भने भोलिको दिन मण्डलीमा तपाईँले के गर्नु सक्नुहुन्छ? You should be free from this false burden. You should forget this false burden. यो हटाउनुपर्छ तपाईँले, तब मात्र तपाईँले बेयर गर्ने बर्डन के गर्न सक्नुहुन्छ? पाउन सक्नुहुन्छ। यहाँनिर यो कुरा प्रभुले तपाईँले मलाई यहाँ के गरेको सहायता सक्छ। अनि चौथो फरबेरिङ गर्ने बर्डन। आज यो फरबेरिङमै सक्ने रहेछ है, बर्डन बेरिङ बर्डन त चल्नु नपाउने रहेछ है। यर्मिया किताब 23 अध्यायमा आउनुहोस् त। यर्मिया किताब 23 अध्याय 23 अध्यायको तपाईँले पढ्नुपर्ने हुन्छ, 36 पदमा पढिदिनुहोस् त।
अनि तिमीहरूले परमप्रभुको वाणी भन्दै नभन्नु, किनकि हरेक मानिसको वचन नै त्यसका निम्ति वाणी हुनेछ। किनकि तिमीहरूले जीवित परमेश्वरका वचनहरू, सेनाहरूका परमप्रभु हाम्रा परमेश्वरका वचनहरू टेढामेढा पारेका छौ।
है, यहाँनिर चौथो बोझको बारेमा, बर्डनको बारेमा कुरा गर्छ। यो चाहिँ हो बर्डन अफ स्पिच, मान्छेको शब्दको बोझ क्या है, मान्छेको शब्दको बोझ। यो मान्छेले के गरिरहेको छ? परमेश्वरको वचनलाई बङ्गाएर टेढाएर भन्दैछ है, अनि मान्छेले फेरि के गर्दैछ? यसलाई नै मन पराउँदैछ। त्यसकारण यो इक्जाम्पल हामी कसलाई दिन सक्छौँ? सदुकी र फरिसीलाई दिन सक्छौँ। मत्ती किताब 23 अध्यायमा आउनुहोस् त। मत्ती किताब 23 अध्याय 4 पदमा पढ्नुहोस् त। छिटो छिटो।
किनकि तिनीहरू गाह्रो र बोक्न कठिन पर्ने भारीहरू बाँध्दछन् र तिनलाई मानिसहरूका काँधहरूमाथि राखिदिँदछन्, तर तिनीहरू आफैले चाहिँ तिनलाई आफ्नो औँलीले पनि सार्न चाहँदैनन्।
धेरैचोटि आज आफ्नो कम्फर्टेबल बनाउनुको लागि के गर्छ? प्रभुको वचनलाई बङ्गाई टेढाइ गरेर भन्छ हो, ताकि त्यो वचनले के नगरोस्, आफूलाई नलागोस्, अरूको लागि मात्रै होस् भन्ने खालको विचार क्या, बुझ्नुभयो? आफूलाई चाहिँ नलागोस्, अरूको लागि मात्रै होस् भन्ने विचारले धेरैचोटि यस्तो वचनहरू बनाउँछ। यो चाहिँ बर्डन अफ स्पिच, यसलाई चाहिँ तपाईँले होसियार हुनु। नबुकदनेजरको हातमा यो यहुदाहरू के गर्यो? इजरायलीहरू यो यहुदाको गोत्र के गर्यो? पर्यो। बेबिलोनले के गरेर लिएर गयो? उनीहरूलाई बन्धुवाई बनाएर लिएर गयो। तर बन्धुवाई बनाएर लानुको एउटा कारण के थियो भन्नुहोस् त? परमेश्वरको वचनलाई उनीहरूले बङ्गाएर टेढाएर मात्र सुन्न चाहने, परमेश्वरको वचन जस्तो आउँछ त्यस्तै सुन्न चाहँदैन। जसको कारणले गर्दाखेरि परमेश्वरले इजरायलीलाई कहाँ पठाउनु पर्यो? बेबिलोनको बन्धनमा। त्यसकारण जब मण्डलीमा नि परमेश्वरको वचन जिउको त्युँ आउँदैन, परमेश्वरको वचनको अधिकारमा आउँदैन, परमेश्वरको वचन कडाकडी आउँदैन, तब त्यो मण्डली चाहिँ बेबिलोनको हातमा जानु पर्दछ। त्यो मण्डली चाहिँ क्याप्टिभमा जानु, बन्धुवाईमा जानु कर लाग्छ। अनि त्यो मण्डलीमा कहिले पनि आत्मिक उन्नति र सुधार कहिले हुँदैन। एउटा पुस्ता आउँछ त्यस्तै, अर्को पुस्ता आउँछ, कहिले पनि उन्नति त्यहीँ हुँदैन। त्यसकारण याद गर्नुपर्छ, तपाईँले मैले यो बर्डनबाट हामी बाँच्न पर्छ, यो स्पिचेसहरूबाट हामी बाँच्न पर्छ, यस्तो प्रकारको बोझबाट हामी निक्लन पर्छ। हामीले यस कुरोलाई के गर्नु हुँदैन? एक्सेप्ट गर्नु हुँदैन। परमेश्वरको वचन जस्तो छ त्यही कुरालाई तपाईँले मैले के गर्नुपर्छ? एक्सेप्ट गर्नुपर्छ। बाइबलले तपाईँले मलाई डरलाग्दो प्रकारले हामीलाई व्यभिचारी भनेर भन्छ भने मैले एक्सेप्ट गर्नुपर्छ। मैले जग्गामा व्यभिचार गरेको छु नि, व्यभिचार भनेपछि तपाईँले मैले शरीर स्त्रीसँगको सम्बन्धलाई व्यभिचार मात्र भनेको छैन बाइबलले। व्यभिचार भनेपछि तिनवटा जग्गामा बाइबलले व्यभिचारलाई तीन प्रकारले बाइबलमा डिफाइन गरेको छ। एउटा भक्कु खाने मान्छेलाई पनि व्यभिचारी भन्छ, याद गर्नुहोस्। घिचुवा भन्छ नि हाम्रो नेपाली शब्दमा, घिचुवालाई पनि व्यभिचारी भन्छ। खाने यता पनि गयो खानु, उता पनि गयो खानु, खानैको लागि सेवा, खानैको लागि त्यहाँ जानु, खानैको लागि उसलाई खाना दिएन भने उसले बर्बाद पार्नु, त्यसलाई पनि बाइबलमा व्यभिचारी भनेको छ। अनि अर्को व्यभिचारी चाहिँ को? परमेश्वरलाई छोडेर अरू कुरामा ज्यादा मन लगाउनुलाई पनि व्यभिचारी भनेको छ। प्रभुलाई आदर गर्नु छोडेर, प्रभुलाई भक्ति दिन छोडेर, प्रभुको उपासना गर्न छोडेर उसले कुनै कुराको पछि ऊ लाग्छ भने त्यसलाई पनि व्यभिचारी भन्छ। अनि यदि प्रभुको वचनले मलाई व्यभिचारी भनेर भन्यो भने I should calculate myself, मैले आफूलाई जाँच्न पर्छ, हेर्न पर्छ म कुन एरियामा मैले व्यभिचार गर्दैछु, मैले कुनै प्रकार कुन एरियामा बसेर मैले व्यभिचारको काम गर्दैछु। मैले त्यो कुरालाई मैले आफूलाई रियलाइज गर्नु, हेर्न पर्छ मैले आफूलाई। तर मैले के गर्नु हुँदैन, तैँले मलाई कहिले व्यभिचार गरेको देखिस् है। वचन आयो त आयो, काहीँ न काहीँ त केही भएर त आयो वचन। कसैले तपाईँले मलाई सम्झायो अरे, केही न केही त भएर त सम्झायो, काहीँ केही अप्ठ्यारो देखियो होला, केही भयो होला होइन, काहीँ केही भयो, जो कुरो चाहिँ तपाईँले मलाई कम्फर्टेबल छ, के असुविधा छैन, तर देख्ने मान्छेलाई अलिकति असुविधा लाग्यो होला, के भयो होला नि त, र त सम्झायो। तपाईँले मलाई कस्तो लाग्छ? यस कारणले गर्दा यो बोझबाट तपाईँले हामी के हुनुपर्छ? निक्लन। यो बोझलाई फरबियर गर्नुपर्छ, हटाउन पर्छ यो बोझलाई। यो फरबियरिङ बर्डनहरू हो, यो एकदम पन्छाउनु पर्ने यो बर्डनहरू हो, बोझहरू हटाउनु पर्ने बोझहरू हो। तब गइकन मात्र ब्यारिङ बर्डन हामी पाउँछौँ, अर्थात् उठाउनु पर्ने बोझहरू, जुन बोझ उठाउनुको लागि प्रभुले तपाईँले मलाई सहायता गर्छ, त्यो बोझ हामी पाउँछौँ। त्यो पदहरू मात्रै पढौँ ल, किनभने समय आफै यसरी भेला हुँदैनौँ है। त्यसले गर्दा त्यो चाहिँ बताइरहेको छु ताकि तपाईँहरूले यस कुरालाई आफ्नै जग्गामा, यहाँनिर रङ्गलीमा हुनुहुन्छ, सिङताममा हुनुहुन्छ है, कहीँ कहीँ तपाईँले मण्डलीबाट आउनु भएको छ, स्टडी गर्नुहोस् है, यो बेयरिङ बर्डनको लगाउमा स्टडी गर्नुहोस्। म आज तपाईँहरूलाई पदहरू मात्र बताइदिइरहेको छु। सबैभन्दा पहिला अब यो फरबियरिङ, चारवटा फरबियरिङ बर्डनको बारेमा हामीले हेऱ्यौँ। अब ब्यारिङ बर्डनको बारेमा अर्थात् उठाउनु पर्ने बोझको बारेमा हामी हेर्दैछौँ है। सबैभन्दा पहिला उठाउनु पर्ने बोझ चाहिँ हामी गन्ती किताब 4 अध्यायमा आउनुहोस् त, गन्ती किताब 4 अध्याय, बुक अफ नम्बर च्याप्टर 4, 4 अध्यायको 24 पदलाई पढ्नुहोस् त।
सेवा गर्ने र भारी बोक्ने सम्बन्धमा गेर्शोनीहरूका परिवारहरूको सेवा यो हो।
अब यसलाई एकैचोटि हामी अर्को पनि पढ्नुपर्ने थियो, त्यसलाई हामी स्किप गरेर हामी कहाँ आउँ भने नि, मैले 31 पद पनि पढ्नै पर्ने छ, पढ्नुहोस् त।
अनि भेट हुने पालमा हुने उनीहरूका सबै सेवा अनुसार उनीहरूको भारी बोक्ने जिम्मेवारी यही हो।
अनि 47 पदमा पढ्नुहोस् त अब।
30 वर्ष र त्यसभन्दा माथि 50 वर्षकाहरू, अर्थात् सबै जो भेट हुने पालमा सेवाको काम र भारी बोक्ने काम गर्न आए।
है, यहाँनिर नेपालीमा भारी बोक्ने भन्ने शब्द लगाएको छ। हामी यहाँनिर के देख्न सक्छौँ? बर्डन अफ सर्भिसलाई हामी हेर्न सक्छौँ है, बुझ्न सक्छौँ। अर्थात् यो हामीले उठाउनु पर्ने, ब्यार गर्नुपर्ने बर्डन चाहिँ के रहेछ? सेवाको भार है, सेवाको बोझलाई तपाईँले मैले के गर्नुपर्ने हुन्छ? उठाउनु पर्ने हुन्छ। अब यसको विषयमा धेरै कुरा हामी हेर्न पर्थ्यो, अब के गर्ने, समय धेरै गएको खण्डमा म यसलाई विस्तार गरिदिन्छु। अब हामी दाजुभाइहरूले नै, जो तपाईँले म यहाँनिर छौँ, हामी प्रभुको घरमा हामीले उठाउनु पर्ने बर्डन चाहिँ हो सेवाको बर्डन हो, सेवाको भार हो, सेवाको बोझ हो। अब हामी यहाँ तीभित्र भएकाहरूले हामी हाम्रो मण्डलीमा हामीले सेवाको बोझ उठाएनौँ भने त्यो सेवाको बोझ कसले उठाउँछ? त्यो सेवाको भार कसले उठाउँछ? त्यो सेवा वचन दिनेको सेवाको कुरा गरेको छुइनँ मैले। मण्डलीमा धेरै सेवाहरू हुन्छ जो जवानहरूले उठाउनु पर्ने हुन्छ, दाजुभाइहरूले उठाउनु पर्ने हुन्छ। यो बोझ चाहिँ कसले उठाउँछ? कारण सबैभन्दा पहिला बर्डन जो तपाईँले मैले उठाउनु पर्ने, ब्यार गर्नुपर्ने बर्डन चाहिँ हो बर्डन अफ सर्भिस। दोस्रो बर्डन चाहिँ हो जो तपाईँले मैले उठाउनु पर्ने हुन्छ, त्यो चाहिँ हो दोस्रो कोरिन्थी किताब 1 अध्याय 8 पदमा। यहाँनिर हाम्रो केजेबीमा चाहिँ प्रेस्ड भन्ने शब्द लगाएको छ, तर अर्को ट्रान्सलेसनमा चाहिँ बर्डन भन्ने शब्द छ। अर्थात् यहाँनिर यसको मेरो सेन्ट्रल कलममा पनि बर्डन भन्ने शब्द नै रहेछ है। पढिदिनुहोस् त 8 पद, दोस्रो कोरिन्थी 1 अध्यायको 8 पद।
किनकि हे भाइहरू हो, एसियामा हुँदा हामीमाथि आइपरेको हाम्रो सङ्कटको विषयमा तिमीहरूलाई थाहा नहोस् भन्ने इच्छा हामी गर्दैनौँ। हामी त हदभन्दा बेसी शक्तिदेखि बाहिरको मिचाइमा पर्यौँ, यहाँसम्म कि नबाँच्ने रहेछौँ भनी हरेस पनि खायो।
है, यहाँनिर मेरो बाइबलमा बर्डन भन्ने शब्द लगाएको छ है, यसको मेरो यो के अरे यसको सेन्ट्रल कलममा जसको प्रेस्ड भन्ने शब्द लगाएको। यहाँनिर हामी देख्दछौँ बर्डन अफ सफरिङको बारेमा हामी हेर्दछौँ। अर्थात् यो प्रभुको दासलाई सेवा गर्दा यति गाह्रो परेको थियो, उसलाई यति दबाउ थियो, बुझ्नुहुँदैछ, उसलाई त बाँच्न सास फेर्न पनि साह्रो परिरहेको अवस्था यहाँनिर प्रभुदास पावलले कुरा गर्छ। यति साह्रो बोझ उसलाई थियो, यति साह्रो परिस्थितिमा, यति साह्रो कष्टमा भएर गइरहेको। यसकारण सेवा गर्ने मान्छेहरू जहिले कहिले पनि उसको के हुँदैन, बोझदेखि त्यो दुःखको बोझबाट ऊ टाढो रहन सक्दैन। यदि कसैले दुःखको बोझबाट आफूलाई टाढो राखेर म सेवा गर्छु भने ऊ फेक हो, ऊ फल्स हो। सेवासँग जोडिएको चाहिँ दुःख पनि हो। यसकारण सेवा गर्ने मान्छेहरूले जहिले पनि दुःख उठाउन पर्छ है। अनि यो प्रभुको दासले भन्छ हामीलाई साह्रो सास फेर्न पनि साह्रो परिरहेको छ भन्छ। बुझ्नुहुँदैछ कुरा? यसकारण तपाईँले मैले कम्फर्टेबल जोन हेर्नु हुँदैन, सुविधा सजिलो कुरा हेर्नु हुँदैन, दुःख उठाउन पर्छ, कष्ट उठाउन पर्छ प्रभुको घरको लागि, प्रभुको मण्डलीको लागि, प्रभुको लागि तपाईँले मैले दुःख उठाउन पर्छ। यो बोझ तपाईँले मैले राख्न पर्छ, यो बर्डनलाई लिएर तपाईँले म हिँड्न पर्छ, यो बोझलाई बोकेर तपाईँले म हिँड्न पर्छ। तर आज सजिलो मात्र खोजिरह्यौँ है, कम्फर्टेबल मात्र खोजिरह्यौँ, तपाईँले मैले प्रभुको सेवा गर्न सक्दैनौँ। किनभने सुखमा चाहिँ हामीले प्रभुको सेवा गर्न सक्दैनौँ, दुःखमा मात्र प्रभुको सेवा हुन्छ। त्यस कारण यो बोझलाई तपाईँले मैले के गर्नुपर्ने हुन्छ? उठाउनु पर्ने हुन्छ। तेस्रो बोझ, अब यसको कतिवटा विश्लेषणहरू थियो, समयको कारणले गर्दा मैले गरिनँ, तपाईँहरू आफै स्टडी गर्नुहोस्, मैले पोइन्ट मात्र बताउँदैछु है। तेस्रो बर्डन जो तपाईँले मैले उठाउनु पर्ने बर्डन छ, गलाती किताब 6 अध्यायमा आउनुहोस् त, 2 पदलाई पढ्नुहोस् त।
तिमीहरूले एक अर्काका भारहरू उठाइदेऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर।
है। आज तेस्रो बर्डन जो तपाईँले मैले उठाउनु पर्ने, भार उठाउनु पर्ने त्यो चाहिँ रहेछ, त्यो चाहिँ सोल्डरिङको क्या है, बर्डन अफ सोल्डरिङ। एका दुसराको भारलाई हामीले के गर्नुपर्ने? बोकिदिनु पर्ने। अब यहाँनिर माथि 6 1 पदमा हामी पाउँछौँ, एउटा विश्वासी कमजोर रहेछ, विश्वासी कमजोर रहेछ। तब त्यो विश्वासीलाई, कमजोरी विश्वासीलाई उसको कमजोरी मात्रै देखाएर त्यहीँ नै तिर हाल्नु हुँदैन, तर उसको त्यो कमजोरीलाई मलमपट्टि गर्ने बानी हामीमा हुनुपर्छ। उसको त्यो दुर्बलतामा उसलाई मलमपट्टि गर्नुपर्छ र उसलाई फेरि के गर्नुपर्छ? रिभाइभ हामीले गर्नुपर्छ। यो बोझ उठाउनुपर्छ। यो सोल्डरिङको काम तपाईँले मैले गर्नु, हामीले काँध दिने काम गर्न सक्नुपर्छ। एक अर्काको दुःखमा, अर्काको परिस्थितिमा, उसको परीक्षित अवस्थामा, ऊ परीक्षामा परेको छ भने तपाईँले म गइकन उसको त्यो बर्डनलाई उठाउन सक्नुपर्छ। त्यो बर्डनलाई, त्यो बोझलाई हामीले पनि उठाइदिनुपर्छ। तर धेरैचोटि हामी औँल्याउने काम ज्यादा गर्छौँ, उठाउने काम चाहिँ गर्दैनौँ। एउटाले सानो गल्ती गरेपछि सक्यो, उसलाई कोट्याएर बाँदरले घाउ, सानो घाउ भेट्यो के गर्छ अरे? जाति त हुँदैन, कोट्याएर कोट्याएर त्यही घाउले गर्दा त्यो मर्छ अरे नि त, होइन? तपाईँले मेरो जीवन पनि यस्तै हुन्छ। एउटा जवान भाइले गल्ती गरोस् त, मण्डलीमा अनाउन्समेन्ट पनि त्यही भाइको लगाउमा हुन्छ, हो? अनि फल्नाको गफ गर्दै गरेको हुन्छ क्या, त्यो केटा हो, त्यो केटा हेर गिटार पो बजाउँदै थियो त अस्ति सेवामा, यस्तो खत्तम रहेछ नि त्यो केटा त, हो? त्यहाँदेखि सुरु अर्को जग्गामा गयो, ग्रुपै दाजुभाइ भेला भएर बात गर्छ, कसो त्यो हो त्यो भाइ अस्ति देखेन ग्रुप त्यो के अरे ब्रदर्स ग्यादरिङमा गिटार गीत गाउँदै थियो नि, त्यो त हौडे रहेछ नि हौ, आम्मा यस्तो गर्दै थियो त्यसले त। त्यसरी त्यो मान्छेलाई त हामीले, त्यो भाइलाई त निराश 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 लड्छ, त्यो भाइ त उठ्नु सक्दैन। तर त्यो भाइलाई तपाईँले मैले उसले गरेको गल्तीमा उसलाई कपरेट गर्यो, भाइ तिमीले गल्ती गर्यौ तर प्रभुले क्षमा गर्नुहुन्छ, अब तिमीले यसो गर्नुपर्छ, म तिम्रो लागि प्रार्थना गरिदिन्छु। हामीले सोल्डरिङ गर्नु सुरु गऱ्यो भने के त्यो एउटा लडेको भाइ उठ्नु सक्दैन? बाइबलले भन्छ एउटा दाजु, एउटा मान्छे जुन लडेको मान्छेलाई फेरि पनि फर्काएर ल्याउनु त के गर्नु जस्तो अरे, एउटा ठुलो किल्ला जित्नु जस्तो हुन्छ, एउटा ठुलो किल्ला जित्नु जस्तो हुन्छ। यो किल्ला जित्ने काम तपाईँले मलाई प्रभुले गरेको छ। यो किल्ला जित्ने काम, यो बोझ तपाईँले मलाई प्रभुले उठाएको छ। यसकारण प्रभुले तपाईँले मलाई साथ गर्नु। हामी एका दुसराको लागि बोझ उठाइदिने हुनुपर्छ। आज कोही सेवा आएन, के भएर आएन? बिमारी पो भएर आएन कि, या के उसले पाप गरेर पो अप्ठ्यारो भएर ऊ सेवामा आएन कि? उसलाई गएर भेट्नुपर्छ, सम्झाउनुपर्छ, प्रार्थना गरिदिनुपर्छ। भेट्नु जान सकेन फोन कल गरेर हुन्छ कि कसरी हुन्छ, उसलाई उसँग सम्पर्क गर्नुपर्छ। उसलाई उसको पापमा मर्न दिनु हुँदैन, उसलाई पापबाट निकाल्न सक्नुपर्छ। यो बर्डन तपाईँले मैले के गर्नुपर्छ? बेयर गर्नुपर्ने बर्डन। अनि त्यस चौथो बर्डन यहीँ मुनिपट्टि 5 पदमा पढ्नुहोस् त।
किनकि हरेकले आफ्नो भारी बोक्नेछ।
है, चौथो बर्डन जो पनि छ त्यो बर्डन अफ सेल्फ सस्टेनेन्स भन्छ, आफ्नो भारी आफै बोक्ने। धेरैचोटि तपाईँले हो नि हामीलाई हाम्रो भारी नि गह्रौँ लाग्छ कि अन्त सबैलाई के गर्न चाहन्छौँ? थोप्न चाहन्छौँ। पहिला हामी स्कुल पढ्दा त्यस्तो हुन्थ्यो नि, क्लास टिचर आउँथ्यो कि आउनु बित्तिकै सोध्ने काम, कहिले त्यो हिजोको दिन भनेकै हुँदैन, आएर सोध्थ्यो। अन्त अब अचानक सोद्धा त कोही बेला याद हुँदैन नि त होइन, अन्त बेत निकालेर दिन्थे ट्याङ्के ड्याङ।
आमामा, हाम्रो त यो पछाडि त रातै बनाउँथ्यो क्या, भरे कुरा बुझ्दै जाँदा त किन चाहिँ आज यो म्यामले यसो गर्यो हँ भनेर कुरा बुझ्दै जाँदा त घरमा के भएको हुँदो रहेछ, झगडा भएको हुँदो रहेछ नि। हो, अन्त त्यो झगडाको त्यो कहाँ निकाल्दो रहेछ, स्कुलमा आएर हामीसँग पो निकाल्दो। कोही बेला अफिसमा स्टाफ त्यस्तो हुँदो रहेछ नि है। एकखेप हाम्रो अफिसमा त्यस्तो भएको थियो, हाम्रो बिग बोसमा घरमा के समस्या भएछ भरे हाम्रो अफिसमा आयो, अफिस उहाँ बिहानै आउनुभयो, हामी अलिक ढिलो, मलाई भेट्यो, मलाई धुलाई भयो, अब कुट्नु त कुटेन, मुख कति साह्रो गाली गऱ्यो, मुख पनि छाड्यो, अर्कोलाई भेट्छौँ अर्कोलाई पनि त्यसो गर्छौँ, अर्कोलाई भेट्छौँ अर्को, कारणै बिना। भरे उसको आफ्नो एकजना बहिनी हाम्रोसँग काम गर्छ कि बुझ्नु चाह्यो, ए त्यो बहिनी त्यसलाई थिएन, भरे कसो कसो गरेर बुझ्दै गयो कि भरे त घरमा दुईजना परेको रहेछ नि त। आज मण्डलीमा पनि त्यस्तै हुन्छ त हौ, कोही बेला घरमा प्रभुको दासहरू पढेर आएको हुन्छ कि यहाँ आएर मण्डलीलाई पो दिन्छ डङ्की डङ्की। हेर्नुहोस्, आफ्नो बोझ आफै उठाउनु। तपाईँको पीडा जतिको मनमा होस् त्यो पीडालाई तपाईँ आफैले बोक्नुपर्छ, आफैले बोक्नु। कतिजनाको अफिसमा झगडा गर्छ, काम धन्दा गरेको जग्गामा अशान्ति बनाउँछ, अशान्ति भएको हुन्छ, घरमा आएर घरलाई अशान्ति बनाउँछ, आफ्नो परिवारलाई अशान्ति बनाउँछ। है, बाटोमा के हुन्छ, उसको अफिसमा, उसको ड्युटीमा, उसले कहाँ काम गरेको जग्गामा के अप्ठ्यारो हुन्छ, त्यसको रिस उसले आएर घरमा नानीहरूसँग त्यसको रिस पोख्छ। त्यस्तो मान्छेले के प्रभुको सेवा गर्छ? हामी आफ्नो बेर हामीले आफैले गर्नुपर्छ। हामीलाई ज्वरो आयो भने त्यो ज्वरोको ताप हामीले सहनुपर्छ। मेरो मिसेसले सहेर हुँदैन, मेरो नानीले सहेर हुँदैन। मेरो छोरालाई अस्ति एक हप्ता ज्वरो आयो, त्यसले सह्यो, त्यसको ज्वरो मैले बोक्न सकिनँ, उसले बोक्नुपर्छ ज्वरो आयो भने। फेरि यो ज्वरो आफै आफ्नोमा आएको ज्वरो आफै खप्नुपर्छ भने हामीमा आएको परिस्थिति के हामीले आफै खप्नु पर्दैन? के हामी आफूले सहन पर्दैन? के हामी आफै विजय बन्न पर्दैन? किन म फल्नालाई थोप्नु त्यो कुरा, अर्कालाई किन यस कुराको दोष लगाउनु? मैले आफै गर्नुपर्छ। हामी बेर आफ्नो सेल्फ सस्टेनेन्स हामीले गर्नुपर्छ। यो बोझ हामीले उठाउनुपर्छ। दाजुभाइहरूमा त्यो क्वालिटी हुनुपर्छ, हामीमा त्यो क्वालिटी हुनुपर्छ, तब मात्रै हाम्रो घर पनि राम्रो भएर जान्छ। नभए त्यो घर एउटा घर कि बुढा घरमा आउँछ, जहिले पनि बुढी लुक्नुपर्ने। किन भन्दा त काममा अलिकति झगडा हुँदा चाहिँ त्यसको कहाँ पल्टिँदो रहेछ, घरमा आएर त छोरामाथि, छोरीमाथि, बुढीमाथि। अनि त्यो बुढी जहिले पनि बुढा आउँदा डरले लुक्नुपर्ने क्या। मेरो हो प्रभुले यो बर्डन चाहेको छ, यो यस्तो यस्तो खालको मान्छे चाहेको छ, प्रभुलाई बोझ उठाउने मान्छे चाहेको छ, भारी बोक्ने मान्छे चाहेको छ, सबै कुरा बोकेर सहेर लिएर हिँड्ने मान्छे चाहेको छ। तपाईँले मैले आफ्नो बोझ आफै उठाउनु सक्नु। कति अशान्ति हुन्छ, कति व्यथा हुन्छ। अब झन् छोरा मान्छेहरूलाई त होइन, कति पिर हुन्छ, कति साह्रो हुन्छ नि। अब भनाइ पनि यही मान्छेले सहनुपर्छ, केही कुरा पनि यही मान्छेले सहनुपर्छ। झन् बिहा गरेको छ भने मिसेसको पनि सहनु पर्यो, नानीको पनि सहनु पर्यो, सबै कुरा आफै सहनु पर्यो, आफै के गर्नु पर्यो, सहनु पर्यो, आफै बोकेर हिँड्नु पर्यो, बोकेर हिँड्नुपर्छ। तर पनि आफ्नो परिवारलाई मुस्कुराहट दिन सक्नुपर्छ। आफू चाहिँ पोलेर व्यथाले व्यथित भएको छ, तर मेरो परिवार, मेरो नानी छ, मेरो अनुहारमा अशान्ति होइन, डरको खोप होइन। म जस्तै पीडित भए पनि मेरो छोराहरूले, मेरो परिवारले मलाई देख्दाखेरि मुस्कुराइरहेको देख्न सक्नु। यो बर्डन मण्डलीमा पनि यही। यसकारण तपाईँले मलाई दाजुभाइलाई आज किन स्पेसल प्रभुले यो सेवा दिनुभयो? In order to learn this burden, in order to learn to bear this burden, यो बोझलाई उठाउनको लागि। कतिवटा घरको परिस्थिति, छोरा मान्छे पनि छोरी मान्छे जस्तो हुन्छ, सुनाइ पो हिँड्छ, मेरो बुढी यस्तो, मेरो छोरा यस्तो, मेरो छोरी यस्तो, मेरो बुढीले यस्तो गरे आज घरमा, लाज पो लाग्नु पर्ने। तपाईँले म बोझ उठाउने हुनुपर्छ। बोझ हामीमा त्यो थाप हाम्रो काँधमा त्यो बोझ हामीले बोकेर हिँड्नुपर्छ। यो काँध प्रभुले हामीलाई त्यसै दिएको होइन, हामीले उठाएर हिँड्नुपर्छ। यसकारण प्रभुले तपाईँले मलाई के गरेका हुन्? सहायता गरेका। कति राम्रो कुरा गर्छ यहाँ। अनि आखिरी बर्डन जो बेयर गर्नु, माफ गर्नुहोस् ल, म अलिकति तन्किहालेँ, के गर्नु अब मनमा अब के गर्नु, बताउनै मनपर्छ है, बल्ल अब हामीले मौका पाएको, माफ गर्नुहोस् ल, तपाईँहरू त्यति टाढो जाने, विशेष लिङतामको कहाँ पुग्नुपर्छ है, अब के गाडी छ होला नि त होइन, रात आफ्नै हुन्छ है, पुगिहाल्छ होइन। उता के अरे पर पर जानेहरू गाडी छ होला, रात आफ्नै, don't worry. यस्तो समय हामीले घरिघरि पाउँदैनौँ। थियो होला नि, टेन्सन त भएको छैन होला। ए यो दाजु त गइहाल्यो भनेर हो। पहिलो कोरिन्थी किताबमा आउनुहोस् त, होइन, पहिलो दोस्रो कोरिन्थी किताब 5 अध्यायमा आउनुहोस् त। 5 अध्यायको 4 पद यस्तो मिठो कुरा गरेको छ यहाँ। यो बर्डन चाहिँ हामीले बेयर गर्नुपर्ने बर्डन। पढ्नुहोस् त।
किनकि हामी यस डेरामा हुनेहरू भारले थिचिएर सुस्केर हाल्छौँ, फुकालिन चाहेकोले होइन, तर ओढाइन चाहेकोले।
फुकालिन चाहेकोले होइन, ओढाइन चाहेकोले।
जो मरणशील छ त्यो चाहिँ जीवनद्वारा निलियोस् भनेर।
मरणशील छ, अर्को एउटा इम्पोर्टेन्ट बर्डन हामीले उठाउनु पर्ने बर्डन हुन्छ, बेयर गर्नुपर्ने बर्डन, त्यो चाहिँ हो स्वालोइङ अफ मोर्टालिटी भन्छ है, अर्थात् मरणशीललाई निल्न पर्ने क्या। किनभने तपाईँले मैले त एक दिन के लिन के पाउँदैछौँ? अमरतालाई हामीले के गर्नुपर्ने हुन्छ? धारण गर्नुपर्ने। हाम्रो जिन्दगी त नि यो मरणशीललाई त अमरताले हामी के गरिरहेका हुन्छौँ? ओढ्न चाहिरहेको हुन्छ, ओढ्न पर्ने हुन्छ। र त्यसको काम चाहिँ हामीले आज नै सुरु गर्नुपर्छ। यो मोर्टालिटीलाई तपाईँले मैले यो मरणशील शरीरलाई निलेर जीवन अर्थात् इमोर्टालिटीलाई हामीले पहिरिएको हुनपर्छ। यो बर्डन तपाईँले मैले राख्नुपर्छ। हाम्रो मनमा यो बोझ हुनपर्छ, म मेरो यो मरणहार शरीरलाई अमरताले के गर्छु? निलिदिन्छु। अमरता ओढ्छु मेरो यो शरीरमा, यो मरणहार शरीरमा म अमरतालाई ओढ्छु, म त्यो बोझ राख्छु। यो बोझ तपाईँले राख्नु। अनि बाइबलले भन्छ यस्ता बोझ राख्नेहरूलाई चाहिँ प्रभुको घरमा के गर्छ भन्छ? नियुक्त गर्न भन्छ। आउनुहोस् त दोस्रो इतिहास किताब 4 अध्याय 2 अध्यायको 18 पदमा यसो पढिदिनुहोस् त।
अनि तिनले तीमध्ये 70,000लाई भारी बोक्ने, 80,000लाई पहाडमा ढुङ्गा काट्ने र 3,600लाई ती मानिसहरूलाई काम अरौपरौ गर्नलाई देखरेख गर्नेहरूको रूपमा नियुक्त गरे।
अब यस्तो बर्डन बेयरहरूलाई इङ्ग्लिसमा यति राम्रो लेखेको छ है, and he set therefore there 70,000 of them to be bearers of burden भन्छ है। प्रभुको घरमा कस्तो मान्छेलाई नियुक्ति दिएछ? बोझहरू के गर्नेलाई? उठाउनेलाई अरे हो। बुझ्नुहुँदैछ कुरा? बोझ उठाउनेलाई चाहिँ कहाँ नियुक्ति दिँदो रहेछ? प्रभुको घरमा। बोझ दिने होइन। यसकारण प्रभुको दास पावलले भन्छ है, के अरे कोरिन्थी किताबमा, पहिलो कोरिन्थी किताबमा भन्छ, म त तिमीहरूको निम्ति भार हुनै चाहिनँ भन्छ। म त तिमीहरूको निम्ति भार हुनै चाहिनँ, तर बरु तिमीहरूको भारलाई म के गर्न चाहन्छु? बेयर गर्न चाहन्छु। यसकारण आज मण्डलीमा दाजुभाइहरू हो, सुन्नुहुँदैछ? नियुक्ति दिन्छ कस्तो मान्छेलाई अरे? त्यो मान्छेलाई जसले आफ्नो भारी के गर्छ? त्यो बर्डन बियररहरूलाई चाहिँ प्रभुको घरमा के छ? नियुक्ति छ। बुझ्नुहुँदैछ कुरा? यो बर्डन हामीले 5 प्रकारको बर्डनलाई हेऱ्यौँ, बोझलाई हेऱ्यौँ। यो बियररहरूलाई चाहिँ प्रभुको घरमा नियुक्ति छ। अनि यो बर्डन बियररहरूले नि एउटा काम गर्नुपर्छ, उनीहरूले एउटा हातले काम गर्दै अर्को हातले प्रभुको वचनलाई लिइरहेको हुनुपर्छ। बाइबलदेखि चाहिँ एउटा बाइबललाई चाहिँ भुइँमा राख्नु चाहिँ हुँदैन, बाइबललाई जहिले पनि चेपिराख्नु। एकछिनै एकछिनै म बाइबल राखेर आउँछु है भन्नु चाहिँ हुँदैन। बाइबल चाहिँ जहिले पनि के हुनुपर्छ? हातमा। अनि काम पनि यसरी यो बेयररहरूले नेहेमिया किताब 4 अध्यायमा आउनुहोस् त, 17 पदमा पढ्नुहोस् त।
पर्खाल बनाउनेहरू र भारी बोक्नेहरू साथै भारी लदाउनेहरूले एक हातले काम गर्थे र अर्को हातले हतियार पक्रन्थे।
है, अनि त्यो हतियार मुनि 18 पदले भन्छ स्वोर्ड भनेर भन्छ, तरवार बोक्थे भन्छ। बुझ्नुहुँदैछ? एउटा हातले काम पनि गर्दै गरेको, एउटा हातले के पनि बोकिरहेको? स्वोर्ड पनि बोक्यो। यस कारण सेवा गर्नेहरू नि याद गर्नुपर्छ, आफू पनि सेवामा बस्नुपर्छ है। सेवामा आफू पनि हुनुपर्छ, यता आफूले सेवा पनि गर्नुपर्छ।
सेवामा आफूले वचन पनि सुन्नुपर्छ, यता आफूले वचनको सेवा पनि गर्नुपर्छ। सेवामा आफूले सबै प्रकारले आफ्नो उपस्थिति पनि दिनुपर्छ, उतापट्टि आफ्नो कर्तव्य पनि पुरा गर्दै गरेको हुनुपर्छ। कर्तव्य म त नभ्याएर नि सेवा गर्दा गर्दा सेवा बस्नै भ्याउँदैन भन्छ, त्यो चाहिँ रङ हो, रङ हो। यसकारण प्रभु घरमा यो बर्डन बियरर चाहियो। अनि यो बर्डन बियररहरू चाहिँ जहिले पनि प्रभुको वचनलाई हातमा लिइरहेको क्या, हातमा बोकिरहेको, प्रभुको वचनको आधारमा जिइरहेको, प्रभुको वचनलाई जीवनको साधन बनाइरहेको, यस्तो हुन्छ। यसकारण यस्ताहरूलाई चाहिँ प्रभुले खोज्नुहुन्छ। यसकारण यो आज तपाईँले मलाई प्रभुले साथ, यस कारणले गर्दा चार प्रकारको बर्डन जो तपाईँले मैले बिर्सन पर्ने, फर्बियर गर्नुपर्ने 4 टाइप्स अफ बर्डन है हामीले हेऱ्यौँ। अनि 5 प्रकारको बर्डन जो तपाईँले मैले बेयर गर्नुपर्ने बर्डन अथवा उठाउनु पर्ने बर्डन, जसको लागि चाहिँ प्रभुको वचनले भन्छ तिमी सक्दैनौ, तिमीलाई साह्रो पर्छ, त्यसो भने तिमीले के गर, कास्ट thy burden. त्यसो भने तिमीले यो बोझलाई कहाँ दियौ? परमप्रभुलाई। उहाँले के गर्नुहुन्छ? सम्हाल्नु। हामीमा सक्दैनौँ नि त, हामी मान्छे दुर्बल हो नि त, हो कि होइन? सबै यो बोझहरू उठाउन सक्छौँ र? प्रभुले भन्नुहुन्छ कहाँनिर दिनु? परमेश्वर। अघि मैले सुरुमै भने नि, प्रभुलाई दिउँ, प्रभुले सजिलो गरेर उठाइदिनुहुन्छ। हामी त ठक्कै लगाएर हिँड्नु मात्रै पर्छ। त्यस कारणले गर्दा कास्ट thy burden. त्यस कारणले गर्दा यसपालि दाजुभाइलाई प्रभुले दिएको प्रतिज्ञा यति अमूल्य रहेछ है। हामी सबले मिलेर पढौँ भजन सङ्ग्रह किताब 55 अध्याय 22 पद। भजन सङ्ग्रह 55 को 22 पद। माफ गर्नुहोस् ल, मैले समय लिएँ है। ल पढौँ त सबैजना भजन सङ्ग्रह 55 को 22। Cast thy burden upon the Lord, and he shall sustain thee. He shall never suffer the righteous to be moved. प्रभुले हामीलाई साथ